किनभने भर्खरै सिक्दैछु नि त। 3 टन 500 किलो लगभग भनेको त it's not a joke. फेरि कुनै लट नम्बर पनि त्यही सेम लट नम्बर भए पनि क्लिक गर्दा पनि म्याच हुँदैन। लास्टै गाह्रो छ। यस्तै हो गाइज परदेशी जीवन। जुरुक्क उठ्यो, तुरुक्क मुत्यो, त्यसपछि ड्युटी गयो, उतै फ्रेस भयो कति बेला, अनि आयो। त्यसपछि आउने बित्तिकै सामान अब के के हो, अब खाना बनाउने यताउता गर्नु पऱ्यो। अब सफा गर्दैछु नि त, त्यही भएर कसलाई पनि बाहिर निकाल्न दिन्न क्या मैले। पहिला झाडु माऱ्यो, त्यसपछि पोचा लगाउने, त्यसपछि टोइलेट सफा गर्ने, त्यसपछि किचनमा भएको अलिअलि यताउता फोहोर छ त्यो सफा गर्ने। सम्पूर्ण मेरा प्यारा प्यारा भक्तजनहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आयो हजुर सबै आरामै हुनुहुन्छ होला है। खुसियाले भरिदिनुहोस् है, खुसियाले भरिदिनुहोस्। अहिले चाहिँ बिहानको 6:30 भएको छ, हेर्न सक्नुहुन्छ होइन। उहुहु, जाडो छ गाइज। बाटोमा यति हुस्सु, आम्मामा के साह्रो जाडो भएको हो भने अहिले जाडो बढ्यो। हिउँ चाहिँ पर्दैन यता जाजातिर, पर्ने भनेको चाहिँ जागिरेपुरतिर उतातिर पर्छ होइन, जागिरे पुलाहरूतिर पर्छ। तर चाहिँ यहाँ चाहिँ पर्दैन के खासै, यहाँ चाहिँ त्यसरी हिउँ परेको छैन अरे के। तर हुस्सु भने चाहिँ भास बहुत लाग्थ्यो नि। अनि यहाँ चाहिँ जाडोमा चाहिँ पानी पर्छ, हाम्रोमा चाहिँ उतापट्टि गर्मीमा चाहिँ पानी पर्छ नि त। गर्मीमा उहाँ घामैको घाम, त्यस्तो पानी पर्दै पर्दैन। जाडोको बेला झन् पानी पर्दैछ, कस्तो हुन्छ मान्छेको हालत हजुरलाई थाहा। अनि तैँले चाहिँ भ्लग चाहिँ आफ्नो रुमबाटै बनाउनुहोस् भन्नुभयो होला होइन, कसैको सोच आउँछ नि त। अहिले चाहिँ म कम्पनी छु, कम्पनी आएर पनि हेर्न सक्नुहुन्छ, कपडा सपडा लगाइसकेको छु। अनि तैँले चाहिँ रुममा बनाउनुहोस् भन्नुभयो होला, टाइमै पाइन्न नि त, कुरा बुझ्नु न। अनि अरू दाईहरू चाहिँ अब दाईहरू चाहिँ बिहान 4:30 बजे उठेर, 4 बजे उठेर खाना बनाउन यताउता लाग्नुहुन्छ होइन। अनि त्यही भएर अनि यताउता गर्नुहुन्छ। अनि म चाहिँ उठ्ने भनेको चाहिँ गाडी चाहिँ 6 बजे आउँछ, तर चाहिँ म उठ्छु 5:30 बजे। ठ्याक्क उठ्यो, अनि त्यसपछि ब्रस स्रस गऱ्यो। कहिले त ब्रस स्रस गर्ने पनि मौका पाउँदैन। अनि कहिले कसो यहीँ कम्पनीमा आएर काम गर्ने, अनि त्यसपछि आएर फ्रेस भएर फ्रेस हुने हो कि म यहाँ त्यस्तोसम्म पनि त्यो भएको छु। अनि निन्द्रा त पुगाउनु पऱ्यो नि त 8 घन्टा होइन, त्यही भएर 8 घन्टा 9 घन्टा त पुऱ्याउनै पऱ्यो। मैले त्यही भएर मोबाइल पनि त्यस्तो खासै चलाउँदिनँ क्या, बरु चाहिँ शनिबार र आइतबार बिदा हुन्छ भने थाहा नि त, त्यति बेला चाहिँ लास्टै चलाउँछु बरु, र 12-1 बज्छ होइन, तर अरू बेला चाहिँ खासै चलाउँदिनँ। अनि अहिले चाहिँ रुममा चाहिँ कफी खान नपाएर पनि अहिले कफी लिएर आएको छु मैले। हेर्न सक्नुहुन्छ पुरै चिसै चिसो छ यार, आम्मामामा। त्यस्तै हो। अब चाहिँ हेर्न सक्नुहुन्छ है, भ्यू हेर्न सक्नुहुन्छ होइन। अनि अहिले चाहिँ 6:30 भयो, अब चाहिँ कफी खाने, अनि त्यसपछि 7 बजेदेखि ड्युटी छ। अनि हाम्रो ग्रुप छ क्या, अब हाम्रो ग्रुप चाहिँ हामी सबै नै नेपालबाट आएको दाईहरू त सबै मिल्नु भएकै छ कि, तर हाम्रो ग्रुप पनि राम्रो छ क्या होइन। अनि सबै गर्ने एकअर्काको हेल्प होइन, 5 जना छौँ अहिले, यताउता गरेर सब गर्छौँ, हेल्प गर्छौँ होइन। अनि त्यही हो, अहिले चाहिँ मेरो भाँडा माझ्ने काम छ, भाँडा माझ्ने हो। अनि त्यही भएर त सुत्न पायो नि त, नत्र चाहिँ बिहान उठेर खाना पकाउनु पर्ने हो नि त, गाह्रो हुन्थ्यो। त्यही हो, दाइले चाहिँ सबै दाइहरूले चाहिँ मलाई माया गर्नुहुन्छ, किनभने सानो भएर पनि होला, स्विट 16 भएर होला होइन। त्यही हो, स्विट 16 भएर पनि कपाल गइसक्यो गाइज होइन। त्यही हो, अब चाहिँ कफी खाने, अनि त्यसपछि जानु पर्ला। अब अहिले चाहिँ 2:50 भइसक्यो होइन। अब चाहिँ ड्युटी चाहिँ सकियो भनौँ, 3 बजेसम्म हो नि त, 10 मिनट चाहिँ अगाडि नै आइयो। अगाडिको चाहिँ लगभग भनौँ न, अगाडि चाहिँ आज चाहिँ लास्टै काम गरियो होइन। अगाडिको चाहिँ अगाडि गएँ, 1 घन्टापछि बसेँ, अनि 1 घन्टा जति काम गरेर अनि फेरि 1 घन्टा जति बसेको होइन। पहिला 7 बजीदेखि ड्युटी हो नि त, 7 बजीदेखि 8 बजीसम्म चाहिँ काम गरेँ, अनि 8देखि 9सम्म लगभग 1 घन्टा त बसेँ। अनि यताउता अलिअलि सरसफाइ गर्न थियो, त्यो पनि गरिहालेँ होइन। अनि सरसफाइ गरेपछि अनि खाना लगाइयो, खाना खाएपछि अनि 12 कति बजे यार, 11:30 बजेबाट गर्नु लाग्यो, 2:30, त्यत्रो टाइम लाग्यो क्या मलाई आज। किनभने चाहिँ आज अर्डर चाहिँ यति धेरै आएको थियो, यति धेरै आएको थियो। एउटै बायरले चाहिँ, एउटै त्यसले चाहिँ रेस्टुरेन्टले चाहिँ मगाएर चाहिँ समथिङ 3500 अर्डर आएको थियो, 3500 किलोको, 3 टन 400 कति थियो, लगभग 3500 किलो लगभग लाग्यो हजुरको।
2-3 our, 3 our त लाग्यो, चोखै लाग्यो। यस्तो थाकियो आम्मामा, आज बाहिर पनि निस्किन पाएन, लास्टै गाह्रो छ गाइज। आम्मामा आम्मा, अरू बेला भन्थेँ नि मैले, हिजोको भ्लगमा नि भन्थेँ होला, हिजो त्यस्तो काम थिएन, जहिले पनि बस्ने यताउता गर्ने काम थियो भनेको होइन। अनि आज चाहिँ मैले उसलाई भनेको थिएँ कि जहिले पनि अर्डर दिने बेला मलाई दे मलाई दे भन्थ्यो, अनि अर्डर पनि हुन्थेन खासै। अनि हिजो त झगडा पनि भएको एउटा वर्करसँग, क्रोसियन वर्करसँग, किनभने चाहिँ उसले चाहिँ मेरो नामको अर्डर त्यो मेरो नामको स्क्यानरमा पनि उसले चलाइरहेको थियो कि। अनि म झगडा गर्दै थिएँ, मेरो नामको स्क्यानर किन चलाएको थिएन भनेर। अनि जतिलाई पनि तलमाथि तलमाथि मात्र गर, त्यो प्रोडक्ट मात्र निकाल, त्यो गर, तँले स्क्यानर दिन्न जस्तो टाइपको चाहिँ। त्यही भएर चाहिँ हिजो अलिकति लफडा भएको थियो, तर त्यस्तो झगडा होइन कि, तर चाहिँ कुरा नमिलेको त्यो भएको थियो। अनि आज के काने दिएको त दियो भनेर खुसी भएको है, आम्मामा गर्ने भनेको 3 घन्टा लगाइदियो। किनभने भर्खरै सिक्दैछु नि त, 3 टन 500 किलो लगभग भनेको त it's not a joke. फेरि कुनै लट नम्बर पनि त्यही सेम लट नम्बर भए पनि क्लिक गर्दा पनि म्याच हुँदैन, लास्टै गाह्रो छ। अनि हामी चाहिँ ठ्याक्क दाईहरू आइसक्नुभयो होइन, अब चाहिँ एकछिनमा आउनुहुन्छ। दाईहरूको चाहिँ 2:30 बजीसम्म हो के अरे लगभग ओटी चल्यो होला अहिले। दाईहरूको चाहिँ ओटी चल्यो होला प्रोडक्सनको। अहिले चाहिँ वेयर हाउसको चाहिँ दाईको र मेरो चाहिँ बिदा भइसक्यो। अनि हाम्रो चाहिँ सामान यहाँ छ। अनि मैले चाहिँ कपी लिएर आउँछु के, कपी किन लिएर आउँछु भन्दाखेरि चाहिँ मैले चाहिँ अब रुल टाइट हुँदै गएको छ नि त क्रोसियामा चाहिँ, अब चाहिँ A1 level pass गर्नुपर्ने हुन्छ अरे के। त्यही भएर धेरै त होइन, अलिकति सिक्दैछु। अब भर्खरै 3-4 दिन भयो अब होइन सिक्न लागेको। 1 2 3 4 अनि डेज अफ the week अनि चाहिँ days of the month and अनि सिजनको नामहरू चाहिँ अलिअलि रट्टा हान्दैछु। अब हेरौँ के कस्तो छ। अब कतिलाई मुड चले पढिदिन्छु, कतिलाई मुड चले त्यही त हो। अहिले चाहिँ मुड चले राम्रोसँग पढ्ने, अब हेरौँ कस्तो हुन्छ। अनि फेरि भोलि शुक्रबार भनेपछि आज अघि काम गर्ने बेला त्यही 3500 किलो अर्डर पुऱ्याउने बेला भित्र बसाएर चाहिँ अनि भोलि तिमीहरूको चाहिँ मेडिकल हो भन्नु थियो। अब सकेसम्म चाहिँ भोलि यता आइन्न, सिधै रुम अकोमोडेसनबाट मेडिकल गइन्छ, अनि मेडिकलबाट काम भइसकेपछि बल्ल यता आइन्छ। अब हेरौँ के कस्तो हुन्छ है त। अहिले चाहिँ आएको चाहिँ रुममा आएको चाहिँ 15 मिनट भइसक्यो होइन। अनि म आउने बित्तिकै चाहिँ मेरो ड्युटी के हो, भाँडा माझ्ने ड्युटी हो। त्यही भएर चाहिँ मैले भाँडा माझिहालेँ। अनि आज भाँडा माझिसकेपछि पनि मेरो आज के ड्युटी छ, क्लिनिङ गर्ने ड्युटी छ। यानि कि आज सौरभ ढकाल क्लिनिङ गर्ने ड्युटी छ होइन। आज मेरो पालो छ। अनि अब चाहिँ भाँडा पनि माझेँ, दाल पनि बसालिदिएको छु। अब सिटी लाउनु लाहा, अब सिटी फेरि लामै बज्छ कि फेरि एकछिन छ होइन। अनि त्यही भएर हो अब चाहिँ भाँडा पनि माझेँ। अब चाहिँ त्यही भएर कोही पनि अहिले यताउता कोही पनि छैन, सबै अहिले आफ्नो आफ्नो रुममा हुनुहुन्छ, दादाहरू आफ्नो आफ्नो रुममा हुनुहुन्छ। किनभने मैले अब सफा गर्दैछु नि त, त्यही भएर कसलाई पनि बाहिर निकाल्न दिन्न क्या मैले। पहिला झाडु मारेँ, त्यसपछि पोचा लगाउने, त्यसपछि टोयलेट सफा गर्ने, त्यसपछि किचनमा भएको अलिअलि यताउता फोहोर छ त्यो सफा गर्ने, सबै काम गर्नुपर्ने हुन्छ। भाइ पनि अब 3 सिटी लागिसक्यो, अब त सफा गर्छु ल। अहिले चाहिँ ठ्याक्क 4:30 पनि भएको छ होइन। अनि मैले चाहिँ माथिको काम सबै सकेर आइसकेँ। के के गरेँ भन्दाखेरि भाँडा माझेँ, झाडु लगाएँ तल होइन, अनि पोचा लगाएँ, त्यसपछि टोयलेट बाथरुमहरू सबै सफा गरेँ, अनि फ्लोरहरू सबै सफा गरिसकेँ होइन। अब चाहिँ बल्ल नास्ता खाने पालो चाहिँ मेरो हो। त्योभन्दा अगाडि नै नास्ता खान लागेको भए चाहिँ मिल्थेन, टाइमिङ पनि मिल्थेन, सबै खाना नै बनाउनु पऱ्यो नि त अरूले। त्यही भएर अनि त्यति बेला चाहिँ खाना बनाउने बेला चाहिँ झाडु पोचा गर्न नि मिल्दैन नि त, त्यही भएर चाहिँ अनि मैले अगाडि नै गरेको कि। अहिले चाहिँ पोचाहरू पनि अहिले सुकिसक्यो, अनि त्यही भएर चाहिँ अहिले चाहिँ दाईहरू पनि अब माथि चाहिँ खाना बनाउनको लागि तयारी गर्दै हुनुहुन्छ। अनि म चाहिँ तल आएको अहिले, किनभने चाहिँ माथि चाहिँ अब खाना बनाउँदै गर्दाखेरि चाहिँ अब मिल्दैन नि त, अब नास्ता त खानु पऱ्यो अलिकति भयो नि होइन। अब पानी तताउँदैछु, माथि चाहिँ सामान त्यो तताउनेहरू केही भाँडाहरू सबै प्याक छ नि त, त्यही भएर चाहिँ म चाहिँ अहिले तल आएर चाहिँ पानी तताउँदैछु। पानी तताएर अब चिया कफी खाने, कफी ठ्याक्क अलिकति यस्तरी गरिदिन्छु भन्दाखेरि पानी सम्झेर फालेको, अलिकति चिया नै फालिदिन्छु। दिमागले माइन्डले काम गर्नै छोड्यो होइन। अब चाहिँ यहाँ नास्ता होला, चिया दालमोट होल्न सक्छ यहाँ।
यहाँ पनि त्यस्तै हो। अब अस्ति चाहिँ सबै सफा गरेर चाहिँ यो रुम चाहिँ अस्ति हिजो भर्खरै सफा गरेर यो रुम पनि सफा गरेको होइन, दाहरू म मिलेर। ए यहाँ रहेछ दालको चामल रहेछ। अब खाएर अब अलिकति रेस्ट गर्नुपर्ने हुन्छ। अब त्यस्तो काम छैन मेरो। मेरो काम भनेको चाहिँ अब राति खाना खाएको चाहिँ भाँडा माझिदिने, अनि बिहान चाहिँ अब लानु पऱ्यो नि त, अनि त भातहरू बनाउनु पऱ्यो, यताउता बनाउनु पऱ्यो नि त, त्यही भएर अब चाहिँ भइसक्यो। अब पानी पनि तात्यो ठ्याक्क। भिडियो बनाउँदा बनाउँदा पानी पनि तात्यो क्या। हजुरले पनि आफ्नो लाइफको एक्सपिरियन्सहरू कुरा सेयर पनि गर्न पाएँ। अनि त्यतिखेरसम्म पानी पनि तात्यो। पानी तातेपछि अब कफी बनिहाल्छ, कफी बनेपछि अब नास्ता बनिहाल्छ। बास यहाँ त के चाहियो त, थोरै खाने हो, जिउरिङ मोटाउने हो। म चाहिँ यहाँ चाहिँ बरु अलिकति बढी कफी खान्छु होइन, तर चाहिँ वहाँ कम्पनीमा चाहिँ अब धेरै थाकेको हुन्छ नि त, अनि निन्द्रा लागे जस्तो नि हुन्छ कि त्यो चिसोले गर्दा क्या। अनि एनर्जीको लागि चाहिँ मैले चाहिँ डबल सट बनाउँछु कि यति धेरै कफी हाल्छु, यति पानी हाल्छु विदाउट सुगर, त्यसपछि खायो तितो हुन्छ, आहा आनन्द, बेस्ट। अनि अब एउटा भाँडा रहेछ, एउटा भाँडा अहिले माझ्नु पर्ला। यस्तै हो गाइज परदेशी जीवन। जुरुक्क उठ्यो, तुरुक्क मुत्यो, त्यसपछि ड्युटी गयो, उतै फ्रेस भयो कति बेला, अनि आयो। त्यसपछि आउने बित्तिकै सामान अब के के हो, अब खाना बनाउने यताउता गर्नु पऱ्यो। अब हाम्रो चाहिँ ग्रुप चाहिँ बहुत राम्रो छ होइन, अनि राम्रो लाग्छ मलाई। अनि त्यही भएर अनि साथ सपोर्टहरू पनि गरिराख्नुहुन्छ, गल्ती गरेकोमा गाली गर्नुहुन्छ। यो चाहिँ एउटा फ्यामिली भनौँ न, घर पछिको फ्यामिली भनेको यही हो होइन। खुसी लाग्छ मलाई त्यो सम्झिँदा, त्यो देख्दाखेरि, किनभने चाहिँ अब अकोमोडेसन त अब सफा कसै कसैले त गर्दा पनि गर्दैनन् होला यो, अनि हामी चाहिँ पुरै रेगुलर गरेर राख्छौँ कि त्यो गर्दाखेरि नि अब आफ्नो मेन हेल्थ भनेको चाहिँ आफ्नो लाइफमा चाहिने भनेको मेन भनेको हेल्थ हो होइन। अब हेल्थ हुने भनेको अब क्लिनबाट हुने हो, आफ्नो रोगी हुनु भएन नि त, रोगी भयो भने त फेरि त्यो भइहाल्छ। अब त्यही हो, अब चिया खाने, नास्ता खाने, त्यसपछि एकछिन यहीँ बस्छु, अनि त्यसपछि जानु पर्ला माथि, त्यही हो। अनि भोलि चाहिँ म चाहिँ वहाँ मेडिकल गर्न जानुपर्ने हुन्छ। मेडिकलको भोलि चाहिँ, भोलिको भ्लग चाहिँ भोलि बनाउँ ल। ल यति भन्दै आजको भ्लग चाहिँ खत्तम हुन्छ है। अनि एउटा कुरा आफ्नो केयर गर्नु होला, टेक केयर।